भोलिको मार्केट एकदम हेर्नको लागि एकदम लाइक हुनेवाला छ। सो साथीहरू, भोलि चाहिँ एकदम के हुन्छ मार्केटमा, के कन्फर्मेसन हुन्छ, हामी चाहिँ एक्जिक्युट गर्नको लागि रेडी पोजिसनमा बस्नु होला है त। ट्रेड स्ट्राटेजी अन्तर्गत हामी चाहिँ अहिले इन्ट्री गरेको, हामी यो लेभलमा चाहिँ हामी इन्ट्री गरेको मार्केटमा हामी चाहिँ यो लेभलमा चाहिँ यो क्यान्डलमा हामी इन्ट्री गरेको थियौँ भने स्टिल हामी चाहिँ होल्डिङ पोजिसनमा छ होइन। होल्डिङ गर्दा गर्दै पनि अब मार्केटमा चाहिँ एकदम अलिक क्रिटिकल कन्डिसन आएको छ। होल्डिङ कहिलेसम्म गर्ने र अब सेल कन्फर्मेसन कहिले मार्केटमा आउँछ भनेर चाहिँ तपाईँहरूलाई अब त्यो तपाईँहरूलाई मैले मार्केटले आज कन्फर्मेसन के दिएको छ, अझै होल्डिङ ठिक छ कि अब सेल कन्फर्मेसन आएको छ कि के छ, त्यो तपाईँहरूलाई आज नेप्सेले चाहिँ के कन्फर्मेसन दियो म तपाईँहरूलाई त्यो सर्टमा चाहिँ बताउन गइरहेको छु। हामी सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत हामी ट्रेन्ड लाइन हेर्ने बेलामा ट्रेन्ड लाइन अहिले हामीले यो लेभलदेखि हामी ट्रेन्ड लाइन ड्र गरेर हेर्छौँ, ठिक छ। किनभने यो हायर लो, त्यसपछि यो हायर लो, त्यसपछि अर्को हामी थर्ड हायर लोले हेर्ने बेलामा थर्ड हायर लोले को लागि जाने बेलामा यो लेभलमा चाहिँ मार्केटले चाहिँ क्रस डाउन दिएको छ भनेपछि यो क्यान्डलमा सेल सिग्नल आइसकेको छ है। अब हामी अलर्ट हुनुपर्ने छ होइन, ठिक छ। अब त्यसपछि ट्रेन्ड लाइनले सेल सिग्नल दियो यहाँ। अब हामी सुपर ट्रेन्ड हेरिहालौँ। अब सुपर ट्रेन्डले पनि हामीलाई यही लेभलमा सेल सिग्नल दिएको छ भनेपछि अब हाम्रो दुईवटा स्ट्राटेजी यहीँ अब सेल सिग्नल दिइसकेपछि अब हाम्रो लास्ट स्ट्राटेजी भनेको previous higher low हाम्रो के छ त भन्दाखेरि यो 2825को लेभललाई चाहिँ यो प्रिभियस हायर लोलाई चाहिँ मार्केटले क्रस डाउन दिने बित्तिकै हामी चाहिँ सेल गर्छौँ भनेपछि अब मार्केट चाहिँ ठ्याक्कै यो 2825को लेभलबाट सम्म चाहिँ 2825सम्म नै तल आएर मार्केट अहिले माथि गएर कहाँसम्म भन्दाखेरि 2833मा गएर चाहिँ मार्केट चाहिँ अलिकति पोजिटिभ भएर लास्ट आवरमा चाहिँ मार्केट माथि गएर बसेको छ भन्दाखेरि मार्केट यो लेभल सपोर्ट लेभलमै चाहिँ मार्केट आज ठोकिएर अलिकति माथि गएर चाहिँ सपोर्ट लेभलमा सस्टेन भएर बसिराखेको कन्डिसन छ, सपोर्टलाई भत्काएको छैन भन्ने हामीले बुझिन्छ। किनभने यो लेभलबाट ब्रेकडाउन दिने बित्तिकै हामी चाहिँ सेल गरिहाल्थ्यौँ होइन। किनभने ट्रेन्ड लाइनले ब्रेकआउट, त्यसपछि हाम्रो चाहिँ सुपर ट्रेन्डले पनि सेल सिग्नल, त्यसपछि हाम्रो प्रिभियस हायर लोले पनि हामीलाई यो लेभलमा चाहिँ मार्केट चाहिँ यसरी क्रस डाउन दिने बित्तिकै हामी चाहिँ यो लेभल 2810, 15, 20तिर यो लेभलतिर आउने बित्तिकै हामी चाहिँ मार्केटबाट एक्जिट गर्छौँ है त। त्यही भएर अहिले चाहिँ आजको लागि मार्केटमा एकदम मार्केट चाहिँ एकदम इन्ट्रेस्टिङ रहेको थियो भने अब लास्ट आवरमा गएर मार्केट चाहिँ एकदम होल्डिङ पोजिसन नै ठिकै छ भन्ने उसमा चाहिँ होल्डिङकै लागि चाहिँ मार्केटले कन्फर्मेसन दिएको छ। भोलिको मार्केट एकदम हेर्नको लागि एकदम लाइक हुनेवाला छ। सो साथीहरू, भोलि चाहिँ एकदम के हुन्छ मार्केटमा, के कन्फर्मेसन हुन्छ, हामी चाहिँ एक्जिक्युट गर्नको लागि रेडी पोजिसनमा बस्नु होला है त। If market योभन्दा भोलि मार्केट माथि गयो भने हामी बिन्दास हामी वेट गर्छौँ, होल्ड पोजिसनमा बस्छौँ हामी होइन। यदि मार्केट यो लेभलभन्दा तल क्रस डाउन दिने बित्तिकै हामी यो लेभलमा चाहिँ सेल गरेर हामी चाहिँ एक्जिट गर्छौँ। त्यसपछि मार्केट तल जाओस् कि माथि जाओस् हामीलाई बाल मतलब हुने छैन। तल गयो भने हामी जहाँसम्म मार्केट तल जान्छ हामी चाहिँ आनन्दले मार्केटले वाच एन्ड सी गर्छौँ। जबसम्म चाहिँ फेरि यस्तै फेरि सिरिजहरू आउने बित्तिकै जुन लेभलबाट फेरि बाई सिग्नल देला, बाई कन्फर्मेसन देला, यस्तै गरी त्यो लेभलसम्म हामी वेट गर्छौँ र बाई सिग्नल दिने बित्तिकै हामी त्यो लेभलमा चाहिँ इन्ट्री गर्छौँ। भनेपछि फेरि यदि हामीले यो लेभलमा फेरि सेल दिने बित्तिकै यो लेभलबाट फेरि मार्केट हामीले बेचिसकेपछि भोलिपल्ट मार्केट यसरी मार्केट माथि मुभ गऱ्यो भने त्यो कन्डिसनमा पनि हामी चाहिँ कुनै पनि उसमा अलिकति आफूलाई पनि गिल्टी नभइकन नसोचिकन होइन, जे गरेको छ मैले ठिक गरेको थिएँ भन्ने चाहिँ सोचेर होइन, हामी यो लेभलमा जहाँ चाहिँ सेल गरेको थियौँ भनेपछि भोलिपल्ट फेरि तल गएर फेरि मार्केट माथि मुभ गऱ्यो भने यो लेभलमा चाहिँ हामीले सेल गरेकोलाई अलिकति महँगोमा भए पनि जहाँ चाहिँ सेल बाई सिग्नल दिन्छ त्यो लेभलमा फेरि हामी इन्ट्री गर्नको लागि रेडी पोजिसन भएर चाहिँ हामी चाहिँ बस्नेछौँ साथीहरू है त। यही हो हाम्रो चाहिँ आजको नेप्सेको सर्टमा चाहिँ कन्फर्मेसन भनेको स्टिल हामी चाहिँ होल्डिङ पोजिसनमा नै एकदम कन्फर्मेसन दिइराखेको छ नेप्से है त साथीहरू। त्यही भएर भोलिको मार्केट एकदम हेर्नको लागि लाइक हुनेवाला छ भन्दै यस्तै यस्तै भिडियोको लागि होइन, नेप्से सम्बन्धी एनालाइसिसको लागि मलाई फलो गरेर मसँगै रहन सक्नुहुनेछ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, thank you.